साथीहरू, हामी आज नुवाकोट जाँदैछौँ। अनुजाहरू आउँदै हुनुहुन्छ उतातिर। आज भोलि एकदमै एकदमै खपि नसक्नु गर्मी छ। अनि नुवाकोटतिर अलि चिसो खानको लागि जाँदैछौँ। आज शनिबार बिदा पनि परेको, त्यही भएर हामी सबैजना फ्यामिली मिलेर जाँदैछौँ। कस्तो रहेछ बाटो हेरौँ है। एकदमै धुवाले ढाकेको छ फेरि।
यहाँसम्म त हामी हिँड्दै आएको आएको थियौँ है लकडाउनमा।
हजुर,
लकडाउनमा त यहाँसम्म आएर गएको थियौँ होइन र?
अनि त्यो पिच गर्दै थियो र फर्किएको।
ल होइन, लकडाउनमा।
शीतल छ त यहाँ त। नुवाकोट 4 किलोमिटर, अब बुटोल गए त्यत्रै रहेछ होइन?
यहीँ हो हाइट त लगभग आयो।
ए ओह्रालो अघि निस्के जस्तै हो।
छैन,
हजुर,
यस्तै यस्तै हो, नुवाकोट
ए हामी यहाँसम्म आएको थियौँ नि।
होइन तल
हो, यति यो उ गर्दै थियो यो पिच, अनि गएको फर्केर दुईजना।
यहाँ हो,
हो, यतै।
यहाँ तल
हजुर,
तल हो नि।
हेलो अनुजा, अब ओह्रालो सुरु।
रिसोर्ट सिसोर्ट होला न
नुवाकोट रिसोर्ट। ए
घटी एक रकम। यहाँ त जग्गा किनेर विपदमा पारे।
हजुर,
बुटोलका टाढा टाढा आउँछन्, जग्गा किनेर फाले खान्थे तुलसीलाई।
ए
अब यति सुविधा भए त गर्मीमा यहीँ निस्किन्छ नि मान्छे।
त्यही त हो नि।
गाडीको सुविधा भएर यहाँ 5 किलोमिटर सुत्न मात्रै पनि कि दिनभरि काम गरेर।
हो नि। अनि साँझ 2 दिन यसो जाऊँ न त भन्यो, शुक्रबार आउने साँझ, अनि आइतबार फर्किने बिहान नै।
2 दिन पर्दैन कि डेली अपडाउन हुन्छ कि यतिबाट। गाडी ल्याउँछन् क्या केटाहरूले। अब कति सक्यो अलि माथि चाहिँ भयो त। बिस्तारै हिँड्नु, आफ्नै साइडबाट हिँड्नु, स्लो। धुलोमा घुक्रुक्क होला।
अनुजा डराएर धुलोमा ओह्रालोमा डराएर विचित्र छ, डराएर बिजोग छ बिजोग।
भिडियो नबनाउनु।
ओम नमः शिवाय भन्दै कुद्दै हो।
के भन्नु छ अनुजा, केही भन्नु छ?
त्यहाँबाट उठ्यो, त्यहाँबाट तल। के भन्नु होइन म्याडम, चस्मा लगाएको आँखाले नदेखेर के न चस्मा खोल्ने हौ, त्यही हो।
स्पिड चलाएर फर्स्ट टाइम हो र। के भयो? ए चस्मा लगाएछु भएर।
फाइनल्ली नुवाकोट आइसक्यौँ हामी। बाटो अलि अप्ठ्यारै रहेछ, तर यता चाहिँ शीतल छ। फेरि बुटोल एकदमै गर्मी थियो। हेलो गाइजहरू, हिँड्न सक्नु भएको छ कि छैन गर्मीमा? होइन, तर उता तातो हावा थियो, यता त शीतल त रहेछ।
सँगसँगै I'm happy.
यस्तै त हो नि बरु भयो क्या। अन्जाले नै त काट्न।
अनुजा हेर्नु, अनुजा, अजिता,
म्याडम, हजुरलाई कस्तो अनुभव भइरहेछ नि?
नुवाकोटको डाँडामा फर्स्ट टाइम घुम्न आउँदाखेरि रमाइलो लाग्छ।
पहिलोचोटि आएँ म, रमाइलो लाग्यो।
ल अब हामी चाहिँ गाइस मन्दिर दर्शन गर्न जाँदैछौँ, एकैछिन वेट गर्नु होला। मेरो बर्थडे आउन लाउने बेला
ओके सर, तपाईँको बर्थडे
त्यहाँको पनि आएको नि 21 गते।
कहिले?
छोराहरू आउँछ।
ल्याउनुहोस्, तपाईँको पनि खिचिदिन्छु, तपाईँले मात्र खिच्नु।
हेलो अनुजा, के छ खबर ल भन्नुहोस्।
कति राम्रो केही छैन म्याडम, एकदमै खुसी छौँ
यो नुवाकोटको मन्दिर
उता बिले जस्तै आएछ अन्त पछाडि
यहाँ आएर,
एकदम रमाइलो रहेछ,
यता खिचेको उता
रमाइलो छ। हजुरहरू पनि कृपया एकचोटि दर्शन गर्न आउनु होला। अरू त के भन्नु छ र, हाम्रो च्यानललाई चाहिँ यस्तै यस्तै भिडियो हेर्न मन भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला।
विज्ञापन भयो।
अरू ठाउँमा पनि आउँदैछ भिडियो, केही समय वेट गर्नु होला है त। Bye bye.
यो हामी छौँ अहिले
के अरे के गर्ने अरे होइन?
यो नुवाकोट गढी अरू के भन्छ रे।
नुवाकोट गढी।
अनि अब त
अरू त के भन्छ, यो पाल्पा जिल्लामा पर्छ भन्ने थाहा छ।
यहाँ अलि बुटोलभन्दा शीतल भएको भएर आज हामी घुम्न आएका छौँ। अब पुरा भिडियो ब्लगमा छ हाम्रो,
अब कहिले कहिले घुम्न पर्छ यस्ता ठाउँहरू, ऐतिहासिक ठाउँहरूमा घुमेकै राम्रो।
त्यही त। फोटो खिच्ने प्रोग्राम चलिरहेछ। गढी यही पुरै
माथिबाट खिच्नुपर्छ क्या, माथि गएर।
यहाँ त त्यस्तो तामा पानी लौ, यहाँ बस्नुहोस्।
यो नुवाकोट गढी हो।
म पनि तिम्रै, सब पनि तिम्रै हो। आहै
अब चल्यो सिरिरिरी। हो अनुजा, अब चल्यो। हेलो विष्णु सर, अब चल्यो।
मैले बनाउँछु है। यो हो नुवाकोट गढी। आज 2015 गते शनिबारको दिन हामी सानो पारिवारिक घुमाई नुवाकोट गढीसम्मको यात्रामा आएका थियौँ।
म पनि बनाएँ।
अब यो खास बुटवल कसरी भयो, बुटवलको नाम भन्ने एउटा किंवदन्ती अनुसार पहिला 22-24 राज्य हुँदाको अवस्थामा एकदम हाइटमा बस्ने यो पाल्पा जिल्लामा रहेको ठाउँ हो।
तर रूपन्देही जिल्लाबाट थोरै 7-8 किलोमिटरको दूरीमा रहेको ठाउँ।
बसेको होइन।
कुरकुरे खाने प्रोग्राम छ। मेरो व्रत भएको भएर भएको छैन।
यो कति राम्रो गर्नको के एकचोटि।
आउने आउनु न, गयो टाइम गयो। म्याडम, यहाँ आउनु न। सर, नाच्नु न बसेर।
दिनभरि फोटो खिचेको खिचेको खिचेकै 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 कडा।
हाम्रो भ्रमण अब बिट मार्दैछौँ, हामी जाँदैछौँ। म यहाँ भिडियो खिच्दैछु, पछाडि छु। अय्या, बाटो अप्ठ्यारो।
अब त छैन, चार्जर छैन।
फोटो खिच्यो, फोटो खिच्छ। यो मन्दिर कता खिच्छ
20% 10% नै छैन।
ए हिँड्नु हिँड्नु, मैले भिडियो खिचेछु, हिँड्नु।
मोबाइल मैले खिचिदिन्छु।
कति उज्यालो। अब हाम्रो यात्राको बिट मार्दैछौँ हामी।
अब त आजलाई होइन, घर जाने बेला भयो।
अब भयो, अब
बेलुकीको 5 पनि भइसक्यो। नुवाकोट गढीमा घुम्दा घुम्दा त्यहाँ माथि एक ठाउँमा उकालोमा खरानमा क्या
आउने नि क्लियर आएको दिउँसोमा जस्तै।
भएन।
के भयो?
के यस्तो पनि
हो के ला
केला हो।
किन हो यो लाइट राख्नु भएको छ कि?
के ल है,
म त केला हो, केला गरियो।
यस्तो कमाल।
रेडी हुँदैछु म चाहिँ भिडियो बनाउन मात्रै नभएर फोटो खिच्न पनि। यहाँबाट त केही लाउने हो, त्यस्तो नमिल्ने त अब त।
घरको नजिक नजिक आइसकेका छौँ अब हामी। अब रात पनि परिसक्यो। हामी घर आयौँ, त्यो हाम्रो घर हो। हामी यताबाट घुम्छौँ, अनुजा फेरि यहीँबाट। अनुजा बाई, ल ओके। दुई साइडको अनुजा अर्को साइडबाट पर्नुहुन्छ, हामी फेरि अर्को साइडबाट पर्छौँ, पूर्वबाट पश्चिमबाट। भेट चाहिँ एकै ठाउँमा हुन्छ। पहिलो घर हाम्रो। लाइट चाहिँ बालेर रहेछ। अनुजा हामीभन्दा पहिले यता आइसक्नु भएछ। कस्तो लाग्यो आजको टुर?
रमाइलो।
थाकी बस्यो।
पसिना आएको छ।
त्यही त,